हुन्छ। उहाँहरूलाई पनि न 500को केही रिटर्न आउँछ न केही प्रोफिट छ। तर तपाईँले यदि 500को त्यो 5जनालाई ग्रुपलाई लिएर यो कम्पनीमा प्रवेश गराउनु भयो र सामान किन्नुभयो भने त्यो 500 रुपियाँबाट अवश्य तपाईँमा 50 रुपियाँ जान्छ र अरू ठाउँबाट पनि तपाईँलाई 20 रुपियाँ आउँछ।
हो लास्ट।
यो हो नेटवर्किङ बिजनेस भनेको। आखिर काम भनेको त्यही हो गर्ने, तपाईँहरूले एक्लै गर्नुहुन्छ हुन्छ। जहिले पनि हामी श्रीमानको महिलाहरूको फोकसमा फेरि अन्यथा कुराहरू नलिनु होला, श्रीमानको वेटिङमा हुन्छौँ। आखिर यो सामानहरू किन्नका लागि त श्रीमानले पैसा दिएको हुन्छ कि ल तपाईँहरू प्रोडक्टहरू किनेर आउनुहोस्, घराइसीहरू चलाउनुपर्छ, प्रोडक्टहरू किनेर उहाँहरूले कामहरू गरिरहनुहुन्छ, तर इन्कम केही छैन। फेरि केही किन्नु पऱ्यो भने रहर, महिलाहरूको रहरहरू धेरै हुन्छ, हामी युवाहरूको पनि धेरै रहरहरू हुन्छ, तर त्यो रहरहरू के हुन्छ, पैसा बिना हामी वञ्चित भएर बसिरहेको हुन्छौँ। केही चाडपर्व आउँछ अनि रहर कि अब कमाइ छैन भने बुवा मम्मीलाई भन्नु पऱ्यो कि ल मलाई 50 रुपियाँ दिनु भने रहर धेरै हुन्छ। महिलाहरू पनि रहर हुन्छ, लाउने लुगा नयाँ नयाँ लुगा लाउनु, नयाँ नयाँ गहना लाउँछ। त्यही पैसाबाट नै यदि यो बिजनेसबाट तपाईँहरूले त्यो सामानहरू किन्नुभयो भने त्यो पैसाको आश गर्नु पर्दैन नै क्या। कुनै बेला पनि तपाईँले यदि श्रीमान होस् चाहे बुवा मम्मी होस्, उहाँहरूलाई चाहिँ अब हामीलाई पैसा दिइराख्नु भएको छ, तर त्यही अलिअलि त बचाएर कुनै दिन एक दिन महिनामा कुनै दिन श्रीमानलाई पनि प्रब्लम हुनसक्छ, बाबाआमालाई पनि प्रब्लम छ। त्यो बेलामा चाहिँ तपाईँलाई 500 मात्रै नै उहाँलाई 50,000को सहुलियत चाहिएको छ, तर त्यतिखेर तपाईँले 5,000 मात्रै यो इन्कमबाट बचाएर यदि त्यो 5,000 मात्रै दिनुभयो भने नि उहाँ त्यो दिन खुसी हुनु, त्यो बेलाको त्यो तपाईँले खुसी हेर्नुहोस् उहाँको अनुहारमा नि, त्यो जिन्दगीभरि त्यो खुसी उहाँले पाउनुहुन्न कि तपाईँको त्यो 5-5 रुपियाँले कहाँबाट आयो, कसरी आयो भन्ने कुरा हुन्छ। र त्यस पछाडिको तपाईँको प्रतिको श्रीमानको एउटाको माया हेर्नुहोस् कति हुन्छ भनेर, ट्रस्ट कति हुन्छ भनेर, त्यो कुराहरू चाहिँ तपाईँहरूले महिलाहरूले बुझ्नुपर्ने हुन्छ। र हामी नै छोराछोरी बुवाहरू हुन्छ, उहाँहरूले हामीले नै आखिर त हामीले पनि युज गरिरहेको छौँ, ब्रस हामीले पनि यो मञ्जन युज गरिरहेकै छौँ, ब्रस युज गरिरहेको छौँ, बिरामी पर्दाखेरि हामीले युज गरिरहेकै छौँ। तर त्यतिखेर हामीले थोरै थोरै पनि पैसा बचत गरेर यदि बुवा मम्मीलाई त धेरै प्रब्लम हुन्छ नि, सेयर गरिराख्नुहुन्न उहाँहरूले, तर हामीले के भन्छ बुझ्नुपर्छ। यदि उहाँलाई 10,000को छ भने चाहिँ ल बुवा मसँग 2,000 रुपियाँ छ यसरी ल्याएको छु भनेपछि नि त्यो खुसी बुवाको छ भनेको सबभन्दा ठुलो खुसी हुन्छ क्या। त्यो समयलाई चाहिँ हामीहरूले चाहिँ ध्यान दिनु, त्यो समय हामीले यो नेटवर्किङ बिजनेसले दिन्छ। र हामीले यो नेपालभरिमा हरेक जिल्लामा नगर नगरमा पनि हामीले चाहिँ यसको कि सामान अब अफिस यहाँनिर बरतमामा राख्दैछ, अब यहाँबाट 5 किलोमिटर त यसको त 100 रुपियाँ पर्छ, 100 रुपियाँ पेट्रोलै खर्च लाग्छ भने के छ प्रफिट छ? छैन, केही छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अफिस पनि ठाउँ ठाउँमा अहिले स्टार्टिङ भर्खर हामीले 1 मन्थ जति लगभग।